हुन्छ, धन्यवाद। हामी फिलिप्पीको पुस्तक 2 अध्यायको 7 पदमा छौँ अहिले। अनि हामी फेरि एकचोटि 5 देखि 11 सम्म पढौँ, अनि त्यो याद गर्नलाई त्यो के बोल्दै हुनुहुन्छ पौलले हामीलाई। पौलले विशेष गरेर उदाहरण दिन्छ येशूको, होइन, एकता हुनलाई हाम्रो मण्डलीमा अनि हाम्रो मण्डलीमा शक्तिशाली हुनेको निम्ति हामीलाई यो येशूको व्यवहार जस्तै चाहिन्छ। विशेष गरेर अगुवाहरू। अनि त्यो कति गाह्रो कुरा हो, यहाँ कति गहिरो कुरा लेखेको छ। हाम्रो प्रभु येशू ख्रीष्ट अचम्मको परमेश्वर हुनुहुन्छ। उहाँ जस्तै हुनेको निम्ति हामीले धेरै सोच्नुपर्ने, हामी धेरै अध्ययन गर्नु पर्यो, हामीले धेरै प्रार्थना गर्नु पर्यो। परमेश्वर तपाईँले नयाँ हृदय दिनुहोस् हामीलाई, नयाँ शक्ति, नयाँ ज्ञान। जोस् हेर्दै गरौँ यो अचम्मको वचनलाई। तपाईँले एकचोटि 2 अध्यायको 5 देखि 11 पढिदिनु होला।
तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। आमेन।
आमेन।
उहाँ चाहिँ हाम्रो उदाहरण हो, येशू हो हाम्रो। हामी एकअर्काको जीवनबाट उत्साह पाउन सक्छौँ, हामी एकअर्काको जीवनबाट हामीले उत्साह अनि उदाहरण पनि देख्न सक्छौँ, तर विशेष गरेर हाम्रो उदाहरण येशू नै हो। अनि उहाँ परमेश्वर भए पनि यहाँ त्यो अधिकार उहाँले चलाउनु भएको थिएन, त्यो शक्ति अनि त्यो अधिकार त्यो यो जमाउनु भएको थिएन, उहाँले छोडिदिनु भयो हाम्रो निम्ति। त्यो 6 पदको कुरा हामीले एक हप्ता अघि हामीले ध्यान दिएछौँ। अहिले 7 पदमा के लेखेको छ भने, आफ्नै यो शब्द के बोल्नुभयो, रिताएर, रित, म त्यो बोल्न सक्दैन, एक्सक्युज मी,
रित्याइकन,
रित्याइकन
आफूलाई खाली।
आफूलाई काली बनाउनु भयो। धन्यवाद, त्यो शब्द सजिलो भयो। यत्रो शक्ति थियो नि, यत्रो अधिकार छ, तर पनि सबै काली बनाइदिनु भएको छ, सबै हामीसँग सङ्गति गर्नेको निम्ति, हाम्रो निम्ति मृत्युसम्म पुग्नेको निम्ति उहाँले त्यो शक्तिलाई चाहिँ यो छेउमा राख्नु परेको है, छोडिदिनु परेको थियो। अनि मानिस जस्तै भयो। यो बोल्ने सजिलो हुन्छ, तर वास्तविक कस्तो भयो होला भने बुझ्नै गाह्रो। हामी परमेश्वरलाई भेटिसकेर यो कुरा बुझ्नेछौँ, के अचम्मको कुरा। जसले सृष्टि गर्नुभएको सृष्टिकर्ताले त्यत्रो शक्ति त्यागेर सृष्टि भयो। अनि एकदमै एक प्रकारको कमजोर भयो। यो शब्दलाई मैले हेरेको, यो त्यो भाषामा है, बाइबलको भाषामा शब्द हेरेको, अनि यो त अर्थ के छ भने काम नलाग्दो बनाइदियो आफैलाई। अब काम नलाग्दो बनाइदिनु भयो। सर्वव्यापी सर्वशक्तिमान परमेश्वर काम नलाग्दो शरीरमा आउनुभयो। अब वास्तविक हाम्रो शरीर के छ र, होइन? यो माटो नै फर्किन्छौँ हामी केरा जस्तै हुँदा परमेश्वरको दृष्टिमा। त्यसकारण काम नलाग्दो शरीरमा आयो, यो त कमजोर शरीरमा आयो तपाईँ अनि मेरो लागि। त्यसको अर्थ हाम्रो निम्ति के हो त? त्यसको अर्थ भने हामी जस्तो यो जस्तो हाम्रो काम छ, हामी पास्टर हौँ, हामी आमा बुवा हो, हाम्रो जति अधिकार भए पनि हाम्रो व्यवहार से अधिकार जमाउने प्रकारको व्यक्ति हुने राम्रो हुँदैन। अहिले हाम्रो पास्टर सतरको नयाँ जिम्मेवारी पाउनुभयो, एकदम परमेश्वरलाई धन्यवाद दिन्छु होइन। अनि धेरै आशिष होस्। अनि त्यो अधिकार पाएर कतिजना मातिन्छ हो कि नै, जमाइदिन्छ, ओहो म यस्तो हो, म उस्तो भन्छन्। तर हामी त्यस्तै हुँदैन, येशू ख्रिस्ट त्यस्तै हुनुहुन्थेन। वा कमजोर भएर आउनु भएको ताकि चाहिँ हामीलाई प्रेम गर्न सकोस्। म चाहिँ माथि छु बोल्छु भने, म ठुलो मान्छे हो बोल्छु अनि अरूलाई हेप्छु भने सम्बन्ध हुन सक्छ र एकार्कालाई चाहिँ उत्साह हुन सक्छ र? सकिँदैन नि, किनभने मान्छेले मलाई माथि देख्छन् अनि मसँग अलिक डराउँछ होला, अनि मलाई चाहिँ आदर गर्छन् बढी, अनि ओहो हजुर हजुर भन्छन्, अनि मैले उहाँहरूलाई आशिष दिन सकिँदैन। त्यसरी येशूले हामीलाई आशिष दिनेको निम्ति आफ्नै शक्ति त्याग्नुभयो अनि हामी जस्तै आउनु भएको छ हाम्रो साथी बन्नलाई है। अङ्ग्रेजीमा चाहिँ यहाँ नो रेपुटेसन, यो जस कोहीले चिन्दैन नि त्यति येशूलाई, अनि मतलब पनि गरेन, आफ्नै नाम चाहिँ कमाउने आफै ठुलो मान्छे हुने कोसिस गरेको होइन। अनि जस यो कुरा हामी यसरी सिक्नु पर्यो, यसरी बुझ्नु पर्यो कि हामीले यो कुराहरू खोज्ने हुन्न। म बलियो हुने खोज्ने हुँदैन, म शक्तिशाली हुने खोज्ने हुँदैन, म अरूभन्दा माथि हुने कोसिस गर्ने हुँदैन। येशूले गरेनन्, मैले पनि गर्ने हुँदैन। मैले गर्यो भने त्यो दुष्ट आत्मा हो, त्यो ठिक आत्मा होइन, त्यो येशूको आत्मा होइन। त्यो चाहिँ यो त घमण्डी आत्मा, यो त संसारिक आत्मा। अनि त्यसमा हामी धेरै होसियार हुनु पर्यो। एकचोटि हामी यसको विषयमा हामी रोमीको पुस्तकमा पनि हेरौँ। रोमीको पुस्तक 12 अध्यायको 3।
किनभने मलाई दिइएको अनुग्रहद्वारा तिमीहरूमध्ये हरेकलाई म आग्रह गर्दछु, जसले आफूलाई जस्तो सम्झनु पर्छ त्यसभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्। आमेन।
आफ्नै विषयमा कसरी सोच्नु पर्यो आफैले होइन। यहाँ दुईतिरको समस्या हुन्छ। हामी आफैलाई चाहिँ हिरो नसम्झौँ होइन, म त अरूभन्दा धेरै राम्रो, हामी नसम्झौँ, हामी आफैलाई जिरो पनि नसम्झौँ। हामी मुख्य व्यक्ति पनि हौँ येशू ख्रिस्टमा है। अनि त्यो होसियार हौँ। कतिजना चाहिँ म कोही पनि होइन सोच्छ, त्यो पनि ठिक हुँदैन, किनभने हामी छुनेको व्यक्ति हो। परमेश्वरले हामीलाई छुनु भएको छ, हामीलाई पवित्र आत्मा दिनुभयो, हामीलाई वरदान दिनुभयो, अनि हामीलाई यहाँ अनुग्रहको एउटा सेवाकाई दिनुभएको छ, यहाँ लेखेको छ। अनि त्यसकारण यो त ठिक प्रकारको सोच, आफ्नै विषयमा ठिक प्रकारले सोच्नुहोस्। मेरो काम छैन, म के गर्नु सक्दैन नसोच्नुहोस्, त्यो ठिक सोच होइन। तर फेरि म चाहिँ एकदम ठिक छुहरू भन्न पनि नसोच्नुहोस्। यो त सुहाउँदो सोच तपाईँले राख्नुहोस्। अनि कसको माथि हामीले विश्वास गर्ने? परमेश्वरको शक्तिको माथि हामी विश्वास गर्ने। परमेश्वरले प्रत्येकजनालाई अनुग्रह दिएछ, प्रत्येकजनालाई यो त बोलावट दिनुभएको छ। अनि त्यो बोलावटको अनुसारको विश्वास तपाईँले गर्नुहोस्। मेरो बोलावट पास्टर हुने हो भने म पास्टर हुन सक्दैन, म गर्न सक्दैन, म सोच्ने खराब कुरा हो, यो असल होइन। मेरो बोलावटको अनुसारको विश्वास छ। परमेश्वरले मलाई पास्टर बनाउनु भयो भने परमेश्वरले मलाई पास्टर हुने शक्ति दिनुहुनेछ, त्यो विश्वास मलाई छ। त्यसकारण हामीले त्यतातिर नलागौँ। कतै म मेरो शक्ति छैन, मेरो काम छैन, मेरो ज्ञान छैन, मेरो आफै आफैलाई दबाउने काम नगरौँ। त्यो विश्वासको कुरा होइन, त्यो शैतानको काम हो, दोष लगाउने। तर अर्कोतिर चाहिँ परमेश्वरले मलाई पास्टर बनाउनु भयो अनि म चाहिँ ओहो म त अरूभन्दा त धेरै राम्रो भएर चाहिँ पास्टर बनायो नसोचौँ है।
किनभने प्रत्येकजनालाई आफ्नै अनुसारको काम अनि बोलावट अनि अनुग्रह दिनुभयो। अनि त्यो बुझेर हामीले होसियार साथले आफ्नै विषयमा सोच्ने, विशेष गरेर विश्वास गर्ने परमेश्वरको माथि उहाँले बनाउनु भएको छ, उहाँले शक्ति दिनुहुन्छ, उहाँले हामीलाई योग्यता दिनुहुन्छ। शक्तिको विषयमा है, आफ्नै शक्ति चलाउनु भएन परमेश्वरले। शक्ति कहाँबाट पाउनुभयो येशू ख्रीष्टले? येशू ख्रीष्टले आफ्नै शक्ति त्याग्नुभयो गरे। त्यसकारण संसारमा आएर चङ्गाइको काम कसरी गर्नुभयो अनि संसारमा आएर असल जीवन कसरी जिउनुभयो? परमेश्वरको शक्तिमा है। यो त पद छ, हामी पछि हेर्नेछौँ होला कि अब त्यो पदमा के लेखेको छ भने येशू ख्रीष्ट त्यो संसारमा हुँदै रुँदै प्रार्थना गर्दै हुनुहुन्थ्यो परमेश्वरसँग, जसले सहायता दिन सक्थ्यो। किनभने आफ्नै शक्ति उहाँले त्याग्नुभयो। कसको शक्ति चाहियो? परमेश्वरको शक्ति चाहियो। अनि परमेश्वरबाट शक्ति पाएर त्यो शक्तिलाई जमाउनु भएन येशूले, उहाँले अरूलाई दिनुभएको छ। परमेश्वरले हामीलाई शक्ति दिन्छ भने त्यो ज्ञान, त्यो शक्ति हामीले अरूलाई पनि दिनुपर्ने, हामीले जमाउनेको निम्ति दिएको होइन। एकचोटि मत्तीको पुस्तकलाई 28 अध्यायको हामीले याद गरौँ, यो मुख्य आज्ञा मण्डलीको निम्ति। मत्ती 28 अध्यायको 18 देखि 20 पद पढिदिनुहोस्।
तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिमीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। आमेन।
आमेन।
यो चाहिँ अचम्मको कुरा हो है। येशू यो संसारमा आउनुभयो अनि उहाँले यो संसारलाई जित्नेको निम्ति 3.5 वर्षसम्म मात्रै सेवा गर्नुभयो। विचार गर्नु है, 30 वर्षको लगभग उमेरमा भयो, 3.5 वर्ष मात्रै सेवाकाई गर्नुभयो। अनि त्यो 3.5 वर्षमा उहाँले 12 जनालाई विशेष गरेर वास्ता गर्नुभयो, त्यो 12 जनालाई सिकाइदिनु भयो अनि पछि छोडिदिनु भयो, गयो। अनि उहाँले भन्नुभयो तपाईँले गर्नुहोस् सब काम, भने मेरो अधिकार म तपाईँलाई दिन्छु, मेरो काम मेरो बोलावट तपाईँलाई दिन्छु, अब तपाईँ जानुहोस्, तपाईँ सिकाइदिनुहोस्, चेला बनाउनुहोस्, बप्तिस्मा दिनुहोस्, तपाईँले यो मान्छेलाई शिक्षा दिनुहोस्, अनि म तपाईँसँग हुनेछु, म तपाईँसँग सहभागी हुनेछु, तर मेरो अधिकार म तपाईँलाई दिनेछु। यहाँ 18 पदमा लेखेको छ, सबै अधिकार मलाई दिएको छ, त्यो अधिकार म तपाईँलाई दिनेछु। अचम्मको कुरा हो कि होइन? है, अनि हामी कस्तो छ भने मानिसहरू हामी अधिकार पाएर आफैलाई मात्रै राख्ने हो। ए म पास्टर हो, म बप्तिस्मा दिने, म मात्रै शिक्षा दिने, म मात्रै चाहिँ ठुलो हुने। तर येशूले के गर्नुभयो भने मेरो अधिकार जति पाएछु म तपाईँलाई दिन्छु, तपाईँ जाऊ। अनि त्यसरी चेलाहरूले पनि त्यो अधिकार पाएर के गर्नु पर्यो? त्यो अधिकार पाएर अरूलाई दिनुपर्ने भयो। यहाँ 20 पदमा लेखेको छ, तपाईँले चेला बनाउनुहोस् अनि तपाईँले शिक्षा दिनुहोस् अनि उहाँहरूले पनि अरू चेला बनाओस् भने तपाईँले पाएको अधिकार अरूलाई पनि दिनुहोस् अनि उहाँहरूले पनि अरूलाई दिनुहोस्, उहाँहरूले पनि अरूलाई दिनुहोस्। अब समस्या के हो भने हामी पापी मानिस के गर्छौँ भने त्यो अधिकार पाएर अरूलाई दिने मन छैन, म मात्रै पास्टर हुनु पर्यो। अनि हामी 40 वर्षसम्म, 50, 60, 70 वर्षसम्म पास्टर हुँदै कोहीलाई हुर्काउँदैनौँ, जमाइदियौँ हामीले त्यो अधिकारलाई अनि परमेश्वरको सेवकाईलाई रोकाइदिन्छौँ। त्यसकारण तपाईँले एकदमै येशूको जस्तै उदाहरण लिनुहोस् अनि जति तपाईँको वरदान पाउनु भएको छ अरूलाई त्यो वरदानद्वारा अरूलाई अधिकार दिनुहोस्, अरूलाई शिक्षा दिनुहोस्, अरूलाई हुर्काइदिनुहोस्। अनि तपाईँको आफ्नै काम तपाईँले अरूलाई दिनुहोस्। यो चक पर्ने कुरा हो है। सर्वव्यापी सर्वशक्तिमान परमेश्वरले हामी जस्तै मान्छेलाई काम दियो, आफ्नै काम। उहाँले हामीभन्दा राम्रो गर्न सक्थ्यो कि सक्दैन? मजाले, होइन? यो संसारलाई एकछिन जित्न सक्नुहुन्छ, तर उहाँले के गर्नुभयो भने तपाईँले गर्नुहोस्। अचम्मको यो त उदाहरण छ यहाँ। जस यहाँ वचनमा के लेखेको छ भने यो त मानिसको स्वरूपमा आउनु भएको छ, होइन? अनि उहाँले यो त मानिसको स्वरूपमा आएर यो त कमारी जस्तै आउनु भएको छ। उहाँले यो आशिष दिनलाई, सेवा गर्नेलाई, अरूलाई हुर्काउने, अरूलाई उचाल्ने को निम्ति आउनु भएको छ। हामी त्यस्तै हो कि होइन है? एकचोटि यहाँ फिलिप्पीको पुस्तकलाई यहाँ ध्यान दिनुहोस्। कुन पदमा भने हामी 8 पदलाई हेर्दैछौँ अहिले। यो फिलिप्पीको पुस्तक 2 अध्यायको 8 वा यो मानिसको स्वरूपमा आउनु भएको छ, अनि उहाँ नम्र साथमा आउनुभयो, अनि उहाँ यो मृत्युसम्म पुग्नु भएको छ हाम्रो निम्ति। यो यसरी सोच्नुहोस् कि उहाँले कस्तो प्रकारको कपडा लगाइदिनु भएको छ है, कस्तो प्रकारको व्यवहार गर्नुभएको छ यो संसारमा आएर। देखावटी हुनुहुन्थेन, मेरो पछि लाग, मलाई प्रशंसा गर, त्यस्तो प्रकारको काम गर्नु भएन। उहाँले सेवा गर्नु पर्यो। यो त कमारीको रूपमा आउनु भएको छ। अनि उहाँको मृत्युभन्दा अघि चेलाहरूलाई बसाइदिनु भएको यो प्रभुको भोज खानलाई, अनि उहाँले यो त नोकर जस्तै उहाँहरूको कोता धुनु भएको थियो। अनि उहाँले बोल्नुभयो, तपाईँ म जस्तै हुनुहोस्। यो चाहिँ अगुवापन हो, यो चाहिँ ठिक तरिका हुन्छ। हामी आफै आफैलाई कतिको खोज्छौँ, अधिकार कतिको खोज्छौँ, आधार कतिको खोज्छौँ। हामी अधिकार अनि आधार खोज्छौँ भने त्यो ठिक हृदय हुँदैन, यो येशूको हृदय जस्तै हुँदैन। हामी एकचोटि यूहन्नाको पुस्तक हेरौँ यो विषयमा है। यूहन्नाको पुस्तक 13 अध्यायको 2 देखि 17 पदसम्म पढिदिनुहोस् यो प्रभुको भोजको समयमा। यूहन्नाको पुस्तक 13 अध्यायको 2 देखि 17 पद।
अनि बेलुकीको भोजनको बेला दियाबलसले सिमोनको छोरो यहूदा इस्करियोतको मनमा उहाँलाई पक्राइदिने विचार अघिबाटै हालिसकेको थियो। पिताले सबै थोक उहाँका हातमा दिनुभएको छ र उहाँ परमेश्वरको तर्फबाट आउनुभएको हो र परमेश्वर कहाँ नै जाँदै हुनुहुन्छ भन्ने कुरा येशूले जान्नुहुँदथ्यो। अनि उहाँ भोजनबाट उठ्नुभयो र बाहिरी वस्त्र एकातिर राखी एउटा तौलिया आफ्नो कम्मरमा बेर्नुभयो। तब उहाँले बाटामा पानी खन्याउनुभयो र चेलाहरूका गोडा धुन लाग्नुभयो र आफूले बेरेको तौलियाले तिनीहरूका गोडा पुछ्न लाग्नुभयो। जब उहाँ सिमोन पत्रुस कहाँ आउनुभयो, तिनले उहाँलाई नै, प्रभु, के तपाईँले मेरा गोडा धुने? येशूले तिनलाई जवाफ दिनुभयो, म के गर्दैछु तिमी अहिले जान्दैनौ, तर पछि बुझ्नेछौ। पत्रुसले उहाँलाई भने, तपाईँले मेरा गोडा कहिल्यै धुनुहुने छैन। येशूले तिनलाई जवाफ दिनुभयो, मैले धोइदिन भने त मसित तिम्रो केही हिस्सा हुने छैन। सिमोन पत्रुसले उहाँलाई भने, हे प्रभु, मेरा गोडा मात्र होइन, तर मेरा हात र शिर समेत धोइदिनुहोस्। येशूले तिनलाई भन्नुभयो, नुहाइसकेको मानिसलाई गोडा बाहेक अरू केही धुनु पर्दैन, त्यो सम्पूर्ण शुद्ध छ। अनि तिमीहरू शुद्ध छौ, तर सबै त होइन, किनभने उहाँलाई विश्वासघात गर्नेलाई उहाँले चिन्नु भएको थियो। यसै कारण उहाँले भन्नुभएको थियो, तिमीहरू सबै शुद्ध छैनौ।
तिनीहरूका गोडा धोइसक्नु भएपछि आफ्नो बाहिरी वस्त्र लाएर उहाँ फेरि बस्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू जान्दछौ मैले तिमीहरूका निम्ति के गरेँ? तिमीहरू मलाई गुरु र प्रभु भन्दछौ, त्यो तिमीहरू ठिकै भन्दछौ, किनभने म उही हुँ। यदि तिमीहरूका प्रभु र गुरु भइकन मैले तिमीहरूका गोडा धोएको छु भने तिमीहरूले एक अर्काका गोडा धुनुपर्छ, किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु र जसो मैले तिमीहरूका निम्ति गरेँ तिमीहरूले पनि त्यसै गर। साँच्चै म तिमीहरूलाई भन्दछु, नोकर आफ्नो मालिक भन्दा ठुलो हुँदैन अनि खबर लाने खबर पठाउने भन्दा ठुलो हुँदैन। यदि तिमीहरूले यी कुरा जान्यौ र ती गर्यौ भने तिमीहरू धन्य हुनेछौ। आमेन।
आमेन।
आमेन। येशू जस्तै हुनुहोस् गरे फिलिप्पीको पुस्तकमा। अहिले येशू को उदाहरण यहाँ एकदमै यो अन्तिम उदाहरण, अन्तिम यो त शिक्षा भनौँ न, यहाँ शिक्षा दिँदै हुनुहुन्छ, एकदमै गहिरो शिक्षा दिँदै हुनुहुन्छ आफ्नै चेलाहरू नै। अनि यहाँ 3 पदमा के लेखेछ भने उहाँलाई थाहा थियो परमेश्वरले उहाँलाई सबै अधिकार दिइसक्नुभयो, सबै शक्ति। 3 पदमा यहाँ लेखेछ यो बेलामा सबै शक्ति भइसकेको थियो। किन सबै शक्ति चाहिन्थ्यो उहाँलाई? यो अचम्मको कुरा है। यो येशूको मृत्युको विषयमा तपाईँले अध्ययन गर्नुभयो भने अचम्मको कुरा छ, किनभने यो फारसीहरूले येशूलाई यो के भन्छ, यो पासओभरको दिन है, त्यो इस्टर चाडको बेलामा येशूलाई मार्ने मन लागेन फारसीहरूले, उहाँहरूको इच्छा थिएन। उहाँहरूले अरू दिनमा यो विशेष दिनमा मारिदिने मन लागेको थिएन, तर सबै अधिकार येशूलाई दिइसक्नुभयो परमेश्वरले, किनभने त्यही दिनमा मर्नु परेको थियो। अनि त्यसकारण उहाँहरूको इच्छा अर्को दिनमा मारिदिने, तर येशूले चाहिँ होइन, मैले ठिक दिनमा मर्नु पर्यो, जुन दिनमा बेदा से तुमालाई लिन्छ मन्दिरमा अनि काट्छ, त्यो दिनमा मर्नु पर्यो म। तर त्यो दिनमा मारिदिने मन लागेको थिएन है, तर त्यो अधिकार उहाँसँग थियो। अनि उहाँले चाहिँ ट्याक्क त्यो पासओभरको दिनमा मर्नुभयो। जे होस्, सबै अधिकार मलाई दिनुभएको छ है परमेश्वरले। अनि त्यसै कारणले के गर्नुभयो अरे, 4 पदमा उहाँ उठ्नुभयो अनि उहाँहरूको कोता धुनुभयो। सबै अधिकार पायो अनि के गर्यो? कोता धुनुभयो। अनि यो चाहिँ हाम्रो निम्ति के हो? उदाहरण। मैले जति अधिकार पाउँछु त्यो अधिकारले मैले के गर्नुपर्छ? अर्को मान्छेलाई उचाल्नुपर्छ, अर्को मान्छेलाई उताउनुपर्छ, अर्को मान्छेको सोच्नु पर्ने, अर्को मान्छेलाई मैले अधिकार दिनुपर्ने, अर्को मान्छेलाई मैले जिम्मेवारी दिनु पर्यो, अर्को मान्छेलाई मैले चेला बनाउनु पर्यो, शिक्षा दिने, अनि उहाँ पनि उचाल्न सकोस् है, शुद्ध गराइदिने, अर्को मान्छेको निम्ति चिन्ता गर्ने। अनि त्यसकारण येशूले अधिकार पाइसकेर तुरुन्तै चाहिँ चेलाहरूको कोता पुज्न लाग्यो अनि चक पर्यो। सिमोन पत्रुसलाई अचम्म लाग्यो 6 पदमा, के तपाईँ मेरो कोता धुने, म तपाईँको कोता धुनु पर्यो। अनि येशूले भन्नुभयो होइन, जबसम्म चाहिँ मलाई धुने दिनुहुन्न तपाईँ मसँग कुनै सहभागिता छैन। त्यसकारण यो पत्रुसले भन्नुभयो सबै धुनुहोस् मलाई, अब सबै शरीर धुनुहोस् भन्नुभयो। अनि येशूले भन्नुभयो चुप बसेर बस्नु एकछिन, होइन? यो मान्छे शुद्ध छ भने कोता मात्रै धुनु पर्नेछ। यसको अर्थ के होला? त्यसको अर्थ यस्तै हुनसक्छ कि येशूले हामीलाई शुद्ध पार्नुभयो, येशूले हामीलाई यो छुनु भएको छ, पवित्र आत्माको शक्ति दिनुभएको छ, हामीलाई क्षमा दिनुभएको छ, तर हाम्रो कोता धुनु पर्यो प्रत्येक क्षति है। प्रत्येक क्षति हामी प्रभुको भोज खाने बेलामा प्रत्येक दिनमा हामी पश्चाताप गर्नु पर्यो, किनभने हाम्रो कोता चाहिँ के हुन्छ भने कोताले यो संसारलाई छुन्छ नि, कोताले संसारलाई छुन्छ, माटोमा हिँड्नु पर्नेछ। हामी संसारमा जिउँदैछौँ अनि संसारमा जिउँदै फोहोर कुरा हुन्छ हाम्रो जीवनमा। हामी त शुद्धै हौँ, हामी चङ्गाइ पाएको छौँ, हामी पश्चाताप गरिसक्यौँ, तर हामी यो संसारमा यो फोहोरीतामा हिँड्दै हाम्रो कोता फोहोर जान्छ हुन्छ। अनि त्यो कोता येशूले पकाल्नुपर्छ घरिघरि, किनभने यो संसारमा हुँदै हामीले पापतिर गाह्रो ठाउँमा हामी हिँड्नु पर्नेछ। जे होस्, येशूले यहाँ पत्रुसलाई भन्नुभयो होइन, तपाईँ शुद्ध नै हुनुहुन्छ, कोता मात्रै चाहिँ धुनु पर्ने हो। त्यो चाहिँ 10 पदमा। 14 पदमा म तपाईँको कोता धोइसकेछु मैले भन्नुभएको छ येशूले। अब तपाईँहरू के गर्नुपर्छ? अर्को मान्छेको कोता धुने जानुहोस्। उहाँहरूको जिम्मेवारी के थियो? अर्को मान्छेको सेवा गर्ने। उहाँहरूको जिम्मेवारी के थियो भने अरूलाई उचाल्ने। यो क्याथोलिकहरूले पत्रुसलाई मान्छ होइन, यो क्याथोलिक मण्डलीहरूले पत्रुसलाई मान्छ। उहाँहरूको सोच के छ भने पत्रुस मुख्य व्यक्ति हुन्थ्यो, अनि पत्रुसको पछि चाहिँ यो पोपहरू हुन्छ, अनि उहाँ चाहिँ मुख्य व्यक्तिहरू हुन्छन्, अनि उहाँहरू मात्रै मुख्य हुन्छन्। तर येशूले के भन्नुभयो भने तपाईँहरू मुख्य हुनुहुन्न, तपाईँहरू गएर म मेरो अधिकार तपाईँलाई दिन्छु, तपाईँको अधिकार अरूलाई दिनुहोस्, अनि त्यसरी परमेश्वरको राज्य चाहिँ वृद्धि हुन्छ। तपाईँले बुझ्दै गर्नुभएको छ है, हामी परमेश्वरको राज्यलाई वृद्धिको निम्ति अधिकार जमाउन सक्दैनौँ। अधिकार हामी दिनुपर्छ, अरूलाई छोड्नुपर्छ हाम्रो काम, अनि अरूलाई दिने, अनि हामी फेरि नयाँतिर लाग्ने, नयाँ व्यक्तिलाई उचाल्ने, यो त असल काममा राख्ने, अनि हामी फेरि अन्त से लाग्ने। त्यसरी परमेश्वरको महिमा हुन्छ। त्यसरी हामी शक्ति चलाउने है। परमेश्वरले येशू ख्रीष्टले अधिकार पाउने बित्तिकै के गर्नुभयो? अरूलाई अधिकार दिइहाल्यो। तपाईँ अनि मैले शक्ति पाउने बित्तिकै के गर्नु पर्यो? अरूलाई सेवा गर्नुपर्ने भयो। हुन्छ, हामी के हेरौँ अब फिलिप्पी 2 अध्यायको 8 पदमा हामीले लगभग हेरिसक्यौँ। मानिसको रूपमा आउनुभयो येशूले, अनि नम्रको जीवन जिउनु भएको, अनि उहाँ क्रुससम्म पुग्नुभयो, उहाँ मृत्युसम्म पुग्नु भएको छ। एकचोटि हामीले गलातीको पुस्तक 3:13 पद पढौँ। गलातीको पुस्तक 3 अध्यायको 13 पद।
हाम्रा निम्ति शराब बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको शराबबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। आमेन।
यतिसम्म नम्र हुनुहुन्थ्यो कि जीवन सृष्टि गरेको परमेश्वर मृत्युमा पुग्नुभयो, श्रापित भयो वा हाम्रो निम्ति। कत्रो लाजको कुरा, कति दुःखको कुरा हो, वा श्रापित भयो जसले चाहिँ जीवन दियो हामीलाई, जो चाहिँ जीवनको मूल हुनुहुन्छ वा मृत्युमा पुग्नुभयो। तयार हुनुहुन्थ्यो हाम्रो प्रेमको कारणले। अनि यसबाट हामी पनि सिक्नुपर्छ कि बरु आफै लाज होस् होइन, आफै लाज होस्, आफैलाई छोट होस्, अरूलाई उछाल्नेको निम्ति हामी दुःख गर्ने तयार हुनुपर्ने हो। यो उदाहरण अचम्मको उदाहरण छ। हामी प्रार्थना गर्नुपर्छ है, परमेश्वर सहायता दिनुहोस् मलाई यो तपाईँको जीवन जस्तै जिउनलाई। हुन्छ, अब हामीले फिलिप्पीको पुस्तक 2 अध्यायको हामीले 9 देखि 11 हेरौँ। यहाँ 9 पदमा के लेखेको छ भने त्यसकारण लेखेको छ, त्यसकारण परमेश्वरले उचाल्नुभयो उहाँलाई। उहाँ नम्र भएको कारणले उहाँ आफैलाई यो काली भएर होइन, आफ्नै शक्ति इन्कार गरेर नम्र साथले हाम्रो सेवा गर्नेको कारणले परमेश्वरले उहाँलाई उचालिनु भएको छ। अनि उहाँलाई माथि एकदमै यो उच्चतामा, विशेषतामा चाहिँ बसाइदिनु भएको छ। अनि उहाँलाई यो त नाम दिनुभएको छ, सबै नामभन्दा माथि, सबै शक्तिभन्दा माथि, सबै शासकभन्दा माथि येशू ख्रीष्ट नै हुनुहुन्छ अहिले। अनि त्यो नाम भएर अनि त्यो येशूलाई देखेर प्रत्येक व्यक्ति चाहिँ गुप्त पर्नेछ अनि उहाँलाई स्तुति प्रशंसा गर्नेछ। प्रत्येक जिब्रोले भन्नेछ अरे 11 पदमा। उहाँ योग्य हुनुहुन्छ। त देख्नुभयो है, तपाईँले बुझ्नुभयो, यो गरी गरी बोल्नुपर्छ है। यो त मुख्य कुरा। येशूले शक्ति पाउने बित्तिकै त्यो शक्तिहरूलाई दिनुभएको छ। येशूले शक्ति पाउने बित्तिकै सेवा गर्नुभयो यो चेलाहरूलाई। अनि त्यस कारणले, यो नम्रताको कारणले, यो पवित्रताको कारणले परमेश्वरले उचाल्नुभयो। तपाईँको सेवकाईलाई मुख्य सेवकाई हुने मन लाग्छ भने, एकदमै फल फलिने सेवकाई हुनु पर्यो भने, एकदमै परमेश्वरको महिमाको सेवकाई तपाईँले बनाउने मन लाग्छ भने तपाईँले यो व्यवहार सिक्नुहोस्। तपाईँको अधिकार जति शक्ति छ, जति अधिकार छ, तुरुन्तै अरूलाई सेवा गर्दै हुर्काइदिनुहोस् अनि उहाँहरूलाई अधिकार दिनुहोस्। अनि कसको महिमा हुन्छ? परमेश्वरको महिमा हुन्छ। त्यो बेला तपाईँको महिमा हुने छैन। यहाँ याकुबको पुस्तक 4 अध्यायको 10 के लेखेको छ भने, तपाईँ आफै नम्र हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई उचाल्नेछ। तपाईँ नम्र हुनुहुन्न भने परमेश्वरले उचाल्न सकिँदैन है। तर हामी त्यो नपढौँ, हामी एकचोटि मत्तीको पुस्तक 19 पढौँ। मत्तीको पुस्तक 19 अध्यायको 28 देखि 30।
येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू जो मेरो पछि लागेका छौ, नयाँ सृष्टिमा जब मानिसको पुत्र आफ्नो महिमाको सिंहासनमा बस्नेछ, तब तिमीहरू पनि 12 सिंहासनमा बस्नेछौ र इस्राएलका 12 कुलमाथि इन्साफ गर्नेछौ। हरेक जसले मेरो नाउँको खातिर घर, दाजुभाइ वा दिदी बहिनी वा बुबा वा आमा वा छोराछोरी वा जग्गा जमिन छोडेको छ, त्यसले 100 गुणा पाउनेछ र अनन्त जीवनको अधिकार पाउनेछ। तर धेरै जो पहिला छन् पछि पर्नेछन् र पछि हुनेहरू चाहिँ पहिला हुनेछन्। आमेन।
30 पदमा उल्टो सुल्टो हुनेछ अरे स्वर्गमा उल्टो सुल्टो हुनेछ। जो चाहिँ अगाडि छ वा पछि आउनेछ है स्वर्गमा, जो पछाडि छ त्यो अगाडि हुनेछ। अनि यो उदाहरण हामीले येशूको जीवनमा देख्छौँ। उहाँ शिर हुने भए पनि उहाँ आफैलाई पुचर बनाउनु भएको छ है। उहाँको सेवकाई यो चेलाहरूले उहाँको सेवकाई गर्नु पर्थ्यो, तर उहाँले यो चेलाको सेवकाई गर्नुभयो। उहाँ पुचर बन्नुभयो अनि परमेश्वरले शिर बन्नु भएको छ। हाम्रो सोच कहिलेकाहीँ उल्टो हुन्छ है। हामी शिर हुने खोज्छौँ, तर शिर भएको व्यक्ति, अधिकार जमाउने व्यक्ति स्वर्गमा चाहिँ पुचर हुनेछन् है। हामी चाहिँ के गर्नु पर्यो भने सेवा गर्ने, मान्छेलाई उचाल्ने, अरूलाई उचाल्ने, अनि बल्ल चाहिँ हामी शिर हुन्छौँ। बल्ल परमेश्वरले हामीलाई यो अधिकार दिनेछ स्वर्गमा। यो 28 पदमा अन्तिम दिनमा येशू ख्रीष्ट सिंहासनमा बस्दै तपाईँहरू जसले मेरो पछि लागेको छ, उहाँहरूले पनि सिंहासनमा अनि अधिकार अनि यो पाउनेछ है। अनि 29 पदमा के बोल्नु भएको छ भने, जसले छोट पाउनुभयो मेरो निम्ति, आफ्नै परिवारले इन्कार गरेको छ, आफ्नै घरलाई त्याग्नु परेको छ, आफ्नै छोराछोरी यो सेवकाईको निम्ति अब दुःख भयो, यिनीहरूको कुरालाई मैले सम्झिनेछु, उनीहरूको दुःख म सम्झिनेछु, अनि उहाँहरूले एकदमै यो मुकुट पाउनेछन् है। तर कतिजना चाहिँ अगाडि छन्, हामीले सोच्छौँ उनीहरू पछाडि हुनेछ। हामी त्यसमा धेरै, म कहिलेकाहीँ सोच्छु है, ठुलो ठुलो पास्टर हामी हुन्छौँ, मान्छेले हामीलाई देख्छन् होला, अनि मान्छेले के सोच्छन् भने है स्वर्गमा त उहाँहरू धेरै माथि हुनेछन् होला। तर मलाई लाग्छ स्वर्गमा चाहिँ यो विधवाहरू जसले कहिले चिन्दैन होइन, अनि यो त दिदी बहिनीहरू आफ्नै घरमा बस्दै नानीहरूलाई पालेको छन्, तिनीहरू चाहिँ माथि हुनेछन् स्वर्गमा होला जस्तो लाग्छ होइन।
हामी होसियार हुनु पर्यो हाम्रो सेवकाई गर्ने बेलामा, येशू जस्तै हुने, नम्र हुने, अरूलाई उचाल्ने, अरू मान्छेको निम्ति सोच्ने हुन्छ। अझै टाइम अलिकति छ। हामी पहिलो कोरिन्थीको पुस्तकमा हेरौँ एकचोटि, 3 अध्यायको 12 देखि 15। पहिलो कोरिन्थीको पुस्तक 3 अध्यायको 12 देखि 15।
अब यदि कुनै मानिसले यस जगमाथि सुन, चाँदी, बहुमूल्य पत्थर, काठ, घाँस वा पराल प्रयोग गरेर घर बनायो भने प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ। त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ। यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम रहिरह्यो भने उसले इनाम पाउनेछ। यदि कुनै मानिसको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नु पर्नेछ, तर त्यो आफै चाहिँ आगोबाट उम्के झैँ बाँच्नेछ।
यो पदहरूलाई म जहिले पनि याद गर्छु अनि हामी सबैले याद गर्नुपर्ने हो। हामी प्रत्येकजना जगको माथि घर बनाउँदैछौँ, हामी सेवकाई गर्छौँ। जग भनेको येशू हो अनि त्यसको माथि हामीले जीवन जिउँछौँ, हामी सेवकाई गर्छौँ अरूलाई। तर हाम्रो सेवकाई कस्तो छ? हामीले घमण्डी साथले सेवकाई गर्छौँ भने हाम्रो इनाम हुने छैन, हाम्रो कुनै फाइदा हुने छैन। हामीले प्रेमले गर्यौँ भने, हामी अरूलाई नम्रताले गर्यौँ भने हाम्रो इनाम हुनेछ। कतिजना विश्वासी स्वर्गमा पुग्नेछन् तर पुचर हुनेछ, केही इनाम छैन उहाँहरूको, किनभने उहाँहरूको जीवनको कामको कुनै फाइदा भएन कसैलाई, किनभने जीवनमा आफ्नै निम्ति मात्रै सोचेको। तर कुनै मान्छेको स्वर्गमा पुग्छन् अनि त्यसको माथि चाहिँ इनाम धेरै पाउँछन्। कारण के छ? उहाँहरूले सेवाकाई नम्रताले गर्यो, प्रेमले गर्यो, अरूको मान्छे सोच्नु भएको छ। अनि त्यसरी शिर भएको मान्छे पुचर हुन्छ, पुचर मान्छे चाहिँ शिर हुनेछ, उल्टो सुल्टो हुनेछ। हामी होसियार हौँ, हामी शिर हुने कोसिस नगरौँ, त्यो चाहिँ येशूको व्यवहार होइन। फिलिप्पीको पुस्तक 2 अध्यायको 9 पदमा के लेखेछ भने परमेश्वरले येशूलाई उचाल्नु भएको छ अनि यो त नाम दिनुभयो है, सबै नामभन्दा माथिको नाम दिनुभएको छ। हामी अन्तिम पद पढौँ एफिसीको पुस्तकमा। अनि आजको मुख्य विषय यहाँ फेरि भेटिन्छ। आजको मुख्य विषय के हो? जति अधिकार हामीले पाउँछौँ, जति शक्ति मैले पाउँछु, मैले अरूलाई दिनुपर्छ। येशूले त्यही गर्नुभयो। अनि यो फेरि हामीले एकचोटि हेरौँ अनि हामी आजको निम्ति बन्द गरौँ। एफिसीको पुस्तक 1 अध्यायको 15 देखि 23 पद।
प्रभु येशूप्रति हरेकको तिमीहरूको विश्वास र सबै सन्तहरूप्रति तिमीहरूका प्रेमको विषयमा मैले सुनेको कारणले नै मेरो प्रार्थनामा तिमीहरूलाई सम्झना गर्दै तिमीहरूका निम्ति धन्यवाद दिन म थामिन्न। म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा देऊन्। म यो प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूका उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। अनि हामी विश्वास गर्नेहरूका निम्ति उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरू जान्न सक। त्यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो जो उहाँले ख्रीष्टमा पुरा गर्नुभयो, जब उहाँले ख्रीष्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो। सबै शासन र अधिकार र शक्ति र राज्यमाथि र यस युगका मात्र होइन तर आउने युगका पनि जाति आउने युगका पनि जति नाउँ छन् ती सबैमाथि उहाँलाई राख्नुभयो। र परमेश्वरले सबै कुरा उहाँका पाउमुनि राखिदिनुभयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो, जुन मण्डली उहाँको शरीर, उहाँको पूर्णता हो र उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ। आमेन।
22 पदमा एकदमै अचम्म कुरा यहाँ लेखेको छ। येशू ख्रीष्टलाई त्यत्रो शक्ति दिएको कसको निम्ति गरे? मण्डलीको निम्ति हो गरे। देख्नुभयो, शक्ति चाहिँ जमाउनेको निम्ति पाएको होइन, दिनेको निम्ति। यो पौलले प्रार्थना गर्दै हुनुहुन्छ कि तपाईँहरूले अनि मण्डलीले बुझोस् है, परमेश्वरले हामीलाई कति दिनुभएको छ, हामीलाई कति उचाल्नु भएको छ, हामीलाई यत्रो शक्ति दिनुभएको छ परमेश्वरले। त्यो शक्ति चाहिँ उहाँलाई बढी उताउनु शक्ति हाम्रो निम्ति दिनुभएको छ। यो 19 पदलाई हेर्नुहोस् है, यो अचम्म आश्चर्यको शक्ति तपाईँहरू यो विश्वासीको निम्ति दिएको छ। अनि त्यो शक्तिले परमेश्वरले येशू ख्रीष्टलाई सिंहासनमा बसाइदिनु भएको छ, सबै शासकहरूभन्दा माथि, नामभन्दा माथि, शक्तिहरूभन्दा माथि। अनि 22 पदमा के लेखेको छ? उहाँको अधिकार कसको निम्ति? मण्डलीको निम्ति। म त्यो शब्द बुझ्नै नसक्ने शब्द, त्यो अचम्मको शब्द हो। तर मैले सिकाउने अनि मैले तपाईँहरूलाई के देखाउने चाहन्छु भने, अनि म के सिक्नु पर्यो भने, परमेश्वरले मलाई अधिकार दियो भने मेरो निम्ति होइन त्यो अधिकार। त्यो अधिकार मलाई दिने कारण के छ भने अरूलाई दिनेको निम्ति हो। अनि जबसम्म म त्यो गर्दिनँ, म सेवा गरेको छैन अनि म येशूको व्यवहार जस्तै भएको होइन। मैले अरूलाई उछाल्ने सिक्नु पर्नेछ प्रत्येक कुरामा। अनि तपाईँहरूले पनि त्यो गरी गरी याद गर्नुहोस्, तपाईँको मण्डलीमा जति सेवा गर्नुहुन्छ होइन, भविष्यको निम्ति सोच्नुहोस् अनि तपाईँले अरूलाई उचाल्नुहोस्, अरूलाई राख्नुहोस् पास्टरको ठाउँमा भविष्यमा है। अब कहिलेकाहीँ 10 वर्षपछि हुनसक्छ, थाहा छैन मलाई, तर अरूलाई सेवाकाईमा उचाल्नुहोस्, उठाइदिनुहोस्, आफैले मात्रै काम गर्ने नखोज्नुहोस्। जस येशूको उदाहरण हामीले त्यही दिएकौँ आज। अनि हामी प्रार्थना गरौँ, हामी पनि त्यस्तै हुन सकोस्। हामी प्रार्थना गरौँ।